उफ, 9 बज्यो लगभग। यस्तो गर्मी छ, घाम हेर्नु त कति चर्को लाग्छ मेरो अनुहारमा। नमस्कार सबैलाई। आज अब गर्मी त छ, बिहानदेखि यताउति गरिरहेको छु 7 बजीदेखि कौसीमा। अब अहिले माथि आएको छु, सबभन्दा माथिको कौसीमा। त्यहाँ मैले भिन्डीहरू सिमीहरू रोपेको थिएँ। अब भिन्डी त फल्ने बेला भइसक्यो, त्यसैले फेरि एकचोटि मल अलिअलि लगाइदिनु खोजेको है। अनि गोडमेल पनि गर्नु पऱ्यो, झारहरू उखालिदिनु पऱ्यो भनेर चढेको, गर्मीले मर्न लागिसकेँ। तपाईँलाई म अलिकति छोटो देखाउँछु। अब यो भिन्डीहरूमा मैले लाउने मल, मैले कम्पोस्टहरू त लगाइ नै राखेको हुन्छु। अब यसमा चाहिँ एउटा डिएपी भन्ने मल हुन्छ, दाना मल। त्यो डिएपीमा नाइट्रोजन, फस्फरस, पोटास तिनटै हुन्छ। अब बाँकी अब क्याल्सियमहरू चाहिँ हड्डीको धुलो यताउतिबाट हुन्छ। हड्डीको धुलो कहिलेकाहीँ लाउँदा भइहाल्छ, किनभने कम्पोस्ट पनि लगाइराखिएको हुन्छ सबै कुरो। अनि त्यसैले आज म हल्का गोडमेल मैले लगभग लगभग एक दुईवटा गरिसकेँ। अब तपाईँलाई एउटा डेमोन्स्ट्रेसनको लागि देखाउँछु होइन, मल लाउने तरिका अनि कुन मल हो म देखाउँछु। त्यसैले यसलाई स्किप नगरिकन हेर्नुहोला र पहिलोचोटि च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला। ल म अब तपाईँहरूलाई यसो देखाउँछु है त। अब अहिले मैले युज गर्ने भनेको यो मल हो, डिएपी। र यो युरियाभन्दा धेरै राम्रो हुन्छ। यसमा युरिया पनि भइहाल्यो होइन। त्यसैले युरिया मात्रै लाउने चाहिँ सागमा मात्रै हो, साग खानेमा हरियो पात खाने मात्रै हो। फल्ने चिजहरूमा कहिले पनि धेरै युरिया नलाउनुहोस्। अनि त्यसपछि यो खन्ने भइहाल्यो पेचकस, यो पुरानो थोत्रो पेचकस, यसले एकदमै सजिलो हुन्छ सानसानो गमलामा। म ठुलो गमला युज गर्दिनँ, यत्रो गमला छ हेर्नु है, यत्रो गमला छ, अझ उ त्यो कति सानो छ। किनभने भाँडा जत्रो भयो भने मल कम्बिनेसन पानी मिल्यो भनेदेखि बिरुवा बढ्छ। अब पानीमा त मान्छेले साग फलाएर खान थालिसकेको छ होइन। यो चाहिँ कैँची, सुकेको पातहरू काट्ने अथवा पहेँलिएको पातहरू काट्ने। अनि यो फेदफेदमा भएको पातहरू पनि हामीले काटिदिनुपर्छ। हेर्नु यहाँ मैले यो काटिसकेको छु अलरेडी, छैन यहाँ तल फेदमा त्यसरी पात राख्नु भने ढुसीको सम्भावना बढी हुन्छ है। त्यसैले मैले चाहिँ काटिदिइहाल्छु, तलबाट केही हुने पनि होइन, माथि आइसकेको हुन्छ। यसको फोटोसिन्थेसिस आखिरी माथिबाट नै गर्ने हो, नयाँ पातहरूले, र हेल्दी पनि हुन्छ। त्यसैले बुढो तलको सुकेको पातहरू सबै मैले काटिदिन्छु, जुनसुकै बिरुवाको पनि प्रायः। अनि अब हल्का मैले खनिसकेको छु। अब कति मल लिने भन्ने कुरो चाहिँ अब तपाईँको बिरुवामा नै भर पर्छ र गमला कत्रो छ। मैले चाहिँ यति नै हो, किनभने यो अगाडि पनि लगाइसकेको छ, यति नै लाउने हो। लाउँदाखेरि तपाईँले छेउछेउमा यस्तो छेउछेउमा लाउनुपर्छ है। यहाँ बिचमा लाउनु भने जरा खुत्रुक्कै हुन्छ, सब मर्छ, फल्ने त होइन सबै बोटै मर्छ। त्यसैले अब यसरी लाउने है। मैले यसरी लाएँ, यसरी लाएँ नि, मैले अघि एक दुईवटा लगाइसकेको छु, यो डेमोन्स्ट्रेसनको लागि मात्रै तपाईँहरूलाई। अब यो मैले खनी पनि सकेको छु, तपाईँले हल्का अलिकति खनेर लाउनु भयो भने राम्रो हुन्छ। मैले यो अघि लगाइसकेको छु अलिअलि, एक दुईवटा देखाउनलाई राखेको, किनभने घामले पोल्छ कि देखाउँदाखेरि पनि। अनि अब राम्रोसँगले भन्नु पनि त पऱ्यो नि त होइन। त्यसैले यसरी लगाइदिएँ। अब यति लगाएपछि अहिले तुरुन्तै पानी नलाउने होइन, अब भरे बेलुकातिर लगाइन्छ। त्यसैले अब यति लगाइयो होइन। अब यसले पुग्छ के यो, अब फलुन्जेल, अब बोट हुर्किन्जेल पुग्छ, अब लाउनु सायद पर्दैन, किनभने यसको आयु छोटो हुन्छ। अलिक यत्रो यत्रो कत्रो यत्रो भएपछि भनौँ न 1 फिट, 2 फिट, 3 फिट, 3 फिट, 3.5 फिटसम्म जाला। त्यसपछि यो फल्न कम हुन्छ होइन। त्यसपछि अब तुरुन्तै फेरि हामीसँग चाहियो नि त रेगुलर तरकारी खानुलाई। त्यसको लागि अब यहाँ अलरेडी उम्रिसकेको छ, यसमा नै मल लगाएको छ। यी हेर्नुहोस्, भिन्डी उम्रिसकेको छ, यहाँ नि भिन्डी उम्रिसकेको छ, ठुल्ठुलो भइसकेको छ। त्यो फलेर सिद्धिने बेलामा ओभरल्याप हुन्छ, यो पनि फल्न थाल्छ क्या।
अनि तपाईँको तरकारी किनिराख्नु पर्दैन। अब मैले यहाँ घिरौला पनि रोपिसकेको छु, यत्रो भइसकेको छ, अस्ति देखाइसकेको छु मैले तपाईँलाई। यता घिरौला, यहाँ करेला। अब मसँग भएको यो करेलाको बोट यहाँ छ होइन। यो करेला करिब करिब अब फल्ने कम हुँदै जाँदैछ, फल्नु चाहिँ फलिरहेछ हेर्नु, त्यहाँ पनि फलिरहेछ। अनि ऊ त्यो पर पनि छ, यहाँ पनि छ करेला। अनि अब यो सिद्धिने बेला भयो, अब ठ्याक्क त्यो निस्किन्छ करेला होइन। त्यसैले रेगुलर रूपमा तरकारी खान पाइयो। यी हेर्नुहोस्, मैले अघि काटछाट गरिसकेँ, पहेँलो पातहरू सबै यसरी निकालिदिएको छु। भन्टाको तल तलको पातहरू हेर्नु यसरी निकालिदिएको छु। अनि यसरी तल तलको पहेँलो पातहरू राख्ने, यस्तो चाउरी परेको पातहरू यो कामै छैन होइन। र तपाईँले यसलाई कम्पोस्टमा हालिदिनु, कम्पोस्ट बनाउने दिनमा। त्यसैले खोर्सानीहरू फलिरहेछ, भर्खर टिपेँ पनि मैले। यो भन्टाको मुनि मुनिको पात पनि मैले निकालिदिएको छु, छैन। हेर्नु यहाँ यो खुर्सानीको पनि छैन, माथि माथि छ। त्यसैले यसरी गोडमेल गर्नुहोला। गोडमेलको ठुलो रोल हुन्छ है तरकारी फलाउनुमा। तपाईँले ध्यान दिएर गोडमेल गर्नु भएन भने मेहनत खेर जान्छ, रोप्नु र नरोप्नु केही अर्थ रहँदैन। त्यसैले तपाईँलाई टाइममा गोडमेल मलजल गर्न आवश्यक पर्छ। हस् त, आजको यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र आगामी दिनहरूमा मैले कस्तो खालको भिडियो ल्याउँदा तपाईँहरूलाई हेर्न मन लागेको छ भन्नुहोला। र के विषयमा, फुल बिरुवा अथवा के विषयमा। र यो भिडियो तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला है। स्किप गर्नुभयो भने केही कुराहरू छुट्छ र ज्ञान अधुरो रहन्छ। ज्ञानभन्दा ठुलो ज्ञान त म दिन सक्दिनँ होइन, मैले जानेको कुरोहरू म तपाईँहरूसँग सेयर गर्ने मात्र हो। हस्, अर्को यस्तै भिडियोहरू लिएर म तपाईँहरू सामु प्रस्तुत हुनेछु अर्को भिडियोमा। र अहिलेलाई बाई बाई, नमस्ते।